स्टार्टै गरेर हिँड्छु ल है। यो सम्पूर्ण वर्ड मिनिङहरू सर र सार्ने, त्यसपछि सल्भ गर्ने है त। नै भारी होला जस्तो छ है। छ भन्ने कुरा बुझियो। म आज फेरि तपाईँहरूलाई क्लियर पारिदिन्छु। यो डबल फाल्छिम बुझिएन भने फेरि डबल फाल्छिम लागेका शब्दहरूको उच्चारण बुझिँदैन, त्यही भएर ध्यान दिने है त। एउटा कुरा तपाईँले के बुझ्नु भनेपछि यो शब्दमा तल डबल फाल्छिम आएको तपाईँलाई म्याटर भएन। तपाईँले के बुझ्नु भने यो तल यो जुन डबल फाल्छिममा चाहिँ अगाडि पछाडि यहाँनिर र पहिला आयो, ब पछाडि आयो, त्योसँग मतलब भएन। ग पहिला आयो, स पछाडि आयो, त्योसँग मतलब भएन है। तपाईँको मतलब यतिसँग हुनु पर्यो कि यो दुईटा आएका र र ब आयो भने दुईटा मध्ये चाहिँ ग न द र म ब स अ ज छ ख थ फ ह भनेर 14वटा एकल व्यञ्जन वर्णको उच्चारण गर्दाखेरि चाहिँ कुन पहिला आउँछ त्यो चाहिँ इम्पोर्टेन्ट हो है। त्यति बेला चाहिँ कुन पहिला आउँछ त्यो कुरा चाहिँ मोस्ट अफ the important कुरा हो। त्यसले गर्दाखेरि यहाँ हेरौँ है त, यसलाई कसैले छ भने कसैले यसलाई च मानेर छ बनाएको छ, त्यो मिल्दैन। यो च हो, चको उच्चारण च नै हुन्छ। च प्लस आ ता भयो। अब र र बमा ग न द र चौथो स्थानमा आयो, म ब भने चाहिँ छैटौँ स्थानमा आयो भने अब हामीले रलाई पढ्नु पर्यो। रलाई फाल्छिममा ल पढ्छौँ, चाल भयो। दलाई त पढ्नु भनेको छु। त प्लस आ के भयो त ता, चालता भनेको के हो? छोटो हुनु है। त्यसै गरी यहाँनिर अ भयो, सुरुको अ, एउटा अ साइलेन्ट हुन्छ है। ब र समा ग न द र म ब भयो अनि स भयो भनेपछि अब बलाई हामीले पहिला आयो भने बलाई आधा उच्चारण गर्छौँ, बको आधा उच्चारण प हुन्छ है। स साइलेन्ट भयो अनि दलाई त पढ्ने भने मैले अप्ता भन्ने भयो है। त्यसरी म प्लस ओ मो भन्ने भयो। अब ग र स मध्ये ग सुरुमै आउँछ, गलाई हामी आधा उच्चारण क गर्छौँ, स साइलेन्ट भयो, मोक भन्ने भयो है। अनि त्यसै गरी ह प्लस उ हु मात्र हु। अनि र र ग मध्ये चाहिँ यहाँ कुन आयो त्योसँग मतलब भएन है। ग पहिला आउँछ नि त भनेपछि गलाई आधा उच्चारण गर्ने मुख भयो, र साइलेन्ट भयो है। अनि म प्लस आ मा भयो। अब र र गमा सेम तरिकाले गको उच्चारण क आउने भयो, माक भयो। दलाई त गर्छु भने मैले माक्ता भयो, अगाडि के अरे यो पछाडि आउने होला, साइलेन्ट भयो। माक्ता भनेको के त सफा हुनु। यो मोस्ट भन्न लाग्छ, इम्पोर्टेन्ट शब्द हो। अनि यो कोठारमा लाग्छ फेरि उच्चारण हुनुमा। फ प्लस आ फा, सुरुमा ब आउँदा हामी के उच्चारण गर्छौँ? फ उच्चारण गर्छौँ। फा, फ प्लस आ फा। अनि र गमा सेम तरिकाले के त र उच्चारण क हुने भयो, फाक भयो। अनि दलाई त फाक्ता भयो, र साइलेन्ट है। अनि ह प्लस आ हा भयो साथीहरू। र र थ, ठिक छ। र र थ मध्ये ग न द र म ब स अ ज छ ख थ भन्ने त कति स्थानमा होला? कति स्थानमा भयो? ख थ फ ह भनेपछि थ त 12 स्थानमा भयो है। अब र चाहिँ कति हो त? चौथो स्थानमा भयो भनेपछि रलाई आधा उच्चारण गर्नु पर्यो, हाल भन्नु पर्यो। अनि दलाई चाहिँ हामीले यहाँनिर त उच्चारण गर्छौँ भनेर भने मैले है। फ फ लगत्तै द आउँदा द उच्चारण क हुन्छ, हामी भन्नुपर्छौँ। हाल्ता भनेको त चाट्नु है। गुलियो कुराहरू यसमा लाग्छ, धेरै युज त हुँदैन है, तैपनि बोलीचालीमा प्लस स्पिकिङमा अलिअलि कतै कतै जोडिने छ है। अनि न प्लस नु भयो साथी है। र गमा सेम तरिकाले र साइलेन्ट भए पछाडिको गलाई क पढ्छौँ, दलाई त। नुक्ता भनेको के रहेछ? बुढो हुनु है। नुक्ता भनेको बुढो हुनु। यो चाहिँ डनहरूको उल्टो प्राय सोध्ने, एक्जाममा एकदमै धेरै नै सोध्ने शब्द मध्येमा एक पर्छ है। अनि दलाई सुरुमा आउँदा हामी थ पढ्छौँ साथीहरू, थ प्लस आ था भयो। र म मध्ये चाहिँ हामीले के भनेको छौँ? र म र रफमा चाहिँ अरू सबैमा अगाडि आउनेलाई उच्चारण गर्ने, पछाडि आउनेलाई साइलेन्ट राख्ने है। तर र म र रफमा चाहिँ पछाडि आउने आधा उच्चारण गर्ने, अगाडि आउनेलाई चाहिँ साइलेन्ट राख्ने भनेका छौँ। चाहिँ थाम भन्ने भयो र साइलेन्ट हुने भयो। अब यसलाई चाहिँ हामीले थाम्ता भन्दा पनि बिग्रिँदैन, तर हामीले के त थाम्दा भनेर भन्दा पनि हुन्छ। यसको केही लाग्ने भन्ने छैन। यसो मैले साम्दा भने पनि हुन्छ, साम्दा भने पनि हुन्छ भनेर भनेको थिएँ नि। अब यो चाहिँ यो धेरै शब्द त होइन, तर यसको चाहिँ खाता भन्ने शब्दसित आएको भएर यो आउन सक्छ भनेर है। है त, थाम्दा अथवा ता। अनि यो या भयो, रबमा गण दर चौथो स्थानको ल उच्चारण गरियो हामीले, बलाई चाहिँ साइलेन्ट राख्यौँ, तर क लगत्तै माथि द आउँदा क हुन्छ हाम्रो। याल्ता भनेको त पातलो हुनु भन्ने भयो, ठिक छ। याल्ता भनेको पातलो हुनु, बुझियो? पुरोगामी बुझियो त साथीहरू? हजुर।
बुझ्यो सर।
ल, कसैलाई केही कन्फ्युजन छ भने सोध्ने, छैन भने म अझै 10वटा कोसेली थपिदिने विचार गरिरहेको छु। के छ?
हुन्छ सर।
सर थपिदिनु।
ल, डबल फात्सिमका त लगभग हामीले हिजो कतिवटा पढ्यौँ? हिजो पनि लगभग हामीले कति 8-10वटा जस्तो पढ्यौँ। आज कति छ? 10वटा भने चाहिँ 18-20वटा लगभग इनफ शब्द नै हुन् है। अब यति नै आउँछन् भन्दा पनि हुन्छ, अब धेरै शब्द छैनन्। डबल फात्सिममा आउनेको चाल्ता नल्ता होइन, यताउति हामीले सबै हेरिसक्यौँ। अब के इम्पोर्टेन्ट सिम्पल वर्डहरू लेखाउँछु है त। यो पनि जानिराख्नु है, यो तपाईँहरूले शब्दहरू कहीँ चयन गरेर लेखाइदिनु है। मैले माथि अब सिम्पल वर्डहरू, साधारण साधारण शब्दहरू, सिम्पल प्रायः प्रयोगमा युज हुने शब्दहरू र हामीसँग भएका केही इम्पोर्टेन्ट शब्दहरू म लेखाउँछु है। ल ल हेरौँ है त। जस्तो अब मैले तपाईँहरूलाई एउटा सजिलो शब्द लेखाएँ, त्यो त लेखाइ पनि सकेको छु मैले है। ल जस्तो
मूल।
तर आफै लेख्नु ल। पानी,
हुन्छ सर।
रक्सी,
सुल,
गरी किताब, कपी, पेन है, पेन, कलम। त्यसपछि एकदम इम्पोर्टेन्ट शब्दहरू है, तपाईँहरूलाई चाहिने शब्दहरू। पेन्सिल, पेन्सिल है, ERASERO
sir, sir, यो रक्सीको अलि त्यो यता के भन्छ सो यताको भएन होइन र?
सुल सुल।
के?
सोजु हुनुपर्ने होइन र सर?
सोजु भने त बियर।
होइन, मेक्चु भनेको बियर हो। अनि कोरियाको लोकल रक्सी हो, त्यो त महिलाहरूले नै खान्छन्।
सोजु भने नि
यो सुल भनेको चाहिँ सोजु पनि रक्सी हो, अनि यो सुल भनेको चाहिँ अलिक ब्रान्डेड रक्सी, सबै रक्सीलाई चाहिँ सुल भन्छ। अनि हामी गाउँघरतिरको लोकल रक्सी भन्छौँ नि, त्यस्तो टाइपमा सोजु हो। तर दुइटै रक्सी भन्ने नै शब्द हुन् क्या है। छुट्यायो भने चाहिँ एउटा ब्रान्डेड अथवा सबै रक्सीलाई कमनली भन्न चाहिँ सुल भन्छौँ। सोजु चाहिँ यो सोजु भन्ने छुट्टै पाउँछ क्या, सानो यो भाटभटिनीमा गएर पनि हेर्नु त, त्यहाँ हरियो हरियो बोतलमा पाइन्छ, सबैतिर पाइन्छ यो भाटभटिनीमा सोजु। लिएर चाख्दा पनि हुन्छ। अल्कोहलको मात्रा एकदम कम हुन्छ। यो त केटीहरूलाई पनि मनपर्छ, केटाहरूलाई त झन् पुरै छोड्दैन। सोजु चाहिँ कोरियन लोकल रक्सी टाइपको हो। गाउँघरतिर कोदोको भन्छौँ नि हामी, त्यस्तै टाइपको कि, तर दुइटै रक्सी हो। छुट्यायो भने चाहिँ मात्र त्यसरी हामीले है। ल, 1 2 3 4 5 6 7 वटा है। अब अरू दुई तिनवटा के राख्नु? यसलाई हामी क्युआर कोड है, जुन हामीले प्रयोग गरिरहेको छौँ नि बोर्ड है, यो लेखामा प्रयोग गर्ने बोर्डहरू है, सिल्फान बोर्ड भयो। त्यसपछि अहिले म जनरली नजिकैका शब्दहरू राखिदिन्छु। अरू के हुन्छ हामीसँग? कपी, किताब, पेन भयो, पेन्सिल भयो, इरेजर भयो, बोर्ड पनि भयो है।
घरायसी प्रयोजनको दुईटा राख्थेँ नि त मैले। बाउल कचौरा भन्ने चाहिँ
कचौरा।
कचौरा अनि प्लेट। यति जाने हो नि त 10 प्लस 10 20। इम्पोर्टेन्ट शब्द है, तपाईँहरूलाई चाहिने शब्द है यिनीहरू। 1 2 3 4 5 6 7 8 9 10 है। ल। ए हो। कसले यहाँ राम्रो शब्द लेखेको रहेछ, कता गयो? मिलेन सर, भएन सर, अनम्युट भएन सर मात्रै छ, कहाँ गयो? तपाईँलाई ब्याग पनि चाहियो, ब्याग भन्ने शब्द लेखा है। 11वटा भयो नि, के घाटा लाग्ने हो र? यो भनेको चाहिँ झोला है, झोला, झोला, ब्याग चाहियो होइन? झोला नबुझ्ने कुन चाहिँ नेपाली होला? कि झोला नबुझ्ने कोही नेपाली छ?
ओके सर, मेरो
लेखिसक्यो उच्चारण?
उम्,
कसले सकायो?
मैले सर।
ल खै हेरौँ त। तर गाह्रो केही पनि छैन, अब तपाईँहरूले अक्षर चिन्नुभयो कि चिन्नु भएन भन्ने मात्रै हो है। खै हेरौँ। हाम्रो ज्ञानेन्द्र सानोमा लड्नु भयो कि के हो, निधारमा चोट लागेको रहेछ।
सानोमा लडा सर।
मम्मीले लडाउनु भयो क्या?
आफै।
ए आफै लडे हो? मेरो पनि छ नि यहाँ देब्रेतिर, मेरो त अर्कै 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 उमा चोट लाग्यो।
हजुर।
त्यो के अरे, त्यो लात्ताले हानाहान खेल्ने हुन्छ कि हुन्न तपाईँतिर, के भन्छ त्यसलाई?
कुस्ती।
हाम्रो त्यो त फाइटिङ हो कि के भन्ने हुन्थ्यो त्यो बच्चा बेला। त्यो
खेल्ने त गरेको थियो अलिअलि, हामी त धेरै खेल्ने गरेको थिएन सर।
शत्रु जस्तै मानेर खेल्नुपर्ने हुन्छ नि त त्यो बेला, अब गेम त गेम भइगयो होइन।
हजुर।
अनि त्यो स्कुलको, अब स्कुल सानो हुन्थ्यो नि त हाम्रो पालामा त, साना साना स्कुल, अहिले जस्ता कहाँ पिलरवाला हुन्छ त। त्यो जस्ताका स्कुल के।
त्यही त।
अनि त्यो बेला माथिबाट त्यो ट्याक्कै बिल्डिङको घारी कुनातिरबाट गएर फ्याट्ट त्यसलाई ठहरै पार्छु भने त मलाई लागेर अनि म ठहरै परेँ अन्त। मोलसोल छेक छेक फुल होइन है, फोलफेन, फोलफेन है, फो।
ए फोल थिएन।
फोलफेन। अनि अर्को के छ? एन फिल, अनि अरू?
एनफिल्ड छिउके।
छेउके, अलि तल।
सिल्फान।
छिल्फान अनि कृत छप्सै थाबाङ सबै मिल्यो।
क्रुत।
बच्चा बेला त अनेक गरिन्थ्यो नि, कप फाइट खेल्दाखेरि टाउको पनि बजाइदिने होइन त? ताकि ताकि हान्ने।
म चाहिँ त्यति फाइट खेल्दिनँ सर, अरू अरू चाहिँ खेल्थेँ।
हजुर।
म चाहिँ धेरै खेल्ने गरेको थिइनँ, अरू अरू साथीहरू चाहिँ खेल्थे।
खास म पनि हुन त सोझो हो, साह्रै सोझो हो, तर कसैले न्यु खोज्यो भने ए यो त सक्दो रहेछ भनेर अलिकति हेप्न खोज्थेँ, अनि म फेरि जोसी जान्थेँ कि।
अनि रिस उठ्छ नि त।
अलि हेप्या चाहिँ मन नपर्ने, केटाहरूले जिस्कायो भने फेरि ठहरै पारु भन्ने सोच्थेँ, धन्न आफै ठहरै परे नि।
हस् सर।
बालापनमा यति नभइदिए फेरि के को बालापन होइन?
हो।
अलिअलि गाडाङ गुडुङ त हुनुपर्छ नि, त्यो एउटा पनि मेमोरी हो।
अब त्यस्तो भएको थियो र आज मैले त्यस्तो भएको थियो त आज मैले सेयर गर्न पाएँ, नत्र सेयर गर्न पाउँथेँ त।
अँ। त्यही त सर, पाइँदैन थियो नि।
अनि ल यहाँ लेख्नु है शब्द, यसलाई म धेरै टाइम दिएन, सजिलो छ। म प्लस ओ मु अनि रलाई ल फुल, स प्लस ओ सु अनि रलाई ल सुल, छ प्लस ए छे गलाई क छेक, गलाई सुरुमा आउँदा ख पढ्ने खो भयो, खाँचीको अलाई म पढ्ने अनि छेक भयो कमछेक। अनि बलाई सुरुमा आउँदा हामीले ख पढ्छौँ खो भयो, अनि खाँचीको रलाई ल पढ्छौँ, ख प्लस ए खे अनि न फलफेन। अनि यनफिल।
जिउगे।
एनफिल्ड। अनि जिउगे होइन, जसलाई सुरुमा आउँदा छ पढ्छौँ छिउगे है।
जिउगे।
अनि क्लासमा जोइन हुँदा टाइममै जोइन ल, म सुरुमा 10 मिनट। ए के भयो, लगभग ढिलामा पनि तपाईँहरू लिङ्क पठाएको 5 मिनटभित्रमा पुगिहाल्छ है। अनि यो चाहिँ छ प्लस ई छिल फान भयो। अनि गलाई हामी ख पढ्छौँ भन्ने भयो, सलाई क, जलाई हामी छ पढ्छौँ छ, बलाई क पढ्छौँ सी, छ सी भयो।
छप्पी।
अनि गलाई ख पढ्छौँ खा बा।
खाबाङ। खाबाङ।
आबाङ भने त्यो भयो झोला।
झोला।
ए ल, अब मैले तपाईँहरूलाई यति मिनिङ देखाएँ है। यिनी सम्पूर्ण मिनिङहरू भोलि चाहिँ मजाले जानेर आउने नि। हिजोको पढाएको छ कि छैन? ज्ञानेन्द्रलाई त सोध्छु म, ढिला आए पनि सोध्न त छोड्दैन नि फेरि। ज्ञानेन्द्र?
हजुर सर।
ल हिजोको मिनिङ भनौँ त।
थाक भने कुखुरा।
ल सोध्नै परेन, ल भन गुटुङ टुङ।
थाक भने कुखुरा, यादल भने आठ, थाप भने मूल्य, नक भने आत्मा, अन्त भने बस्नु, अनि नलता भने फराकिलो हुनु, इक्ता भने पढ्नु, मान्था भने धेरै हुनु, साम भने जीवन, साम्दा भने उसिन्नु, उक्ता भने वाचन गर्नु, प्रस्तुत गर्नु, अनि क्षमता भने जवान हुनु।
ल भेरी गुड, हिजो नि 12वटै धेरै छ है। ल ओके, ल भेरी गुड, यति भए त भइहाल्यो नि। ल ओके, अनि भोलि पनि यसरी गुटुङ टुङ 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 भन्न सक्ने भएर आउने सबैजना है। अनि चाँडै जोइन हुने। ज्ञानेन्द्रको जबले हो ढिला भएको आज?
हजुर सर।
केमा जब गर्नुहुन्छ तपाईँ?
म मेसिन चलाउँछु सर, एक्सकाभेटर।
ए हो, ल ल ल ल ल, राम्रो गर्नु है, राम्रो गर्नु पऱ्यो। अस्ति हाम्रै पनि एकजना के अरे गाडी चालकले पनि उ गर्नुभयो, अनलाइन क्लास पढ्नुहुन्थ्यो उतैबाट, लगभग अस्ति अस्ति फ्लाइट भयो उहाँको 1-1.5 महिना अगाडि।
ए ए। मेरो नि करियरको फ्लाइट हुन्छ।
मेहनत गऱ्यो भने सकिन्छ, मजाले सकिन्छ। ए, सामान्यदेखि लिएर अब के भनौँ, कति सामान्य मान्छेहरू पनि जान्छन्। अनि फेरि अब फेरि कस्तो हुन्छ भने मेहनत गरेन भने फेरि यहाँ त कडा हुन्छ नि, इन्जिनियरिङ पास गरेर यहाँ हुँ भन्ने मान्छेहरू पनि फेरि फेल हुन्छन् है।
हो नि सर।
ल आजलाई यति, 감사합니다।